हाम्रो बिजोग देख्न सक्नुहुन्छ। फिल्म नचलेपछि हामी अब के गर्छौँ थाहा छैन। अब यहाँ अहिले भन अनि मात्र।
भाटभटेनी मैले गरिदिएको छु ल। यहाँ भिडियो हाम्रो जानेछौँ यहाँनिर खोलामा गएर।
केटीलाई चाहिँ कमिलाले उठाइसकेको छ।
यो चाहिँ हाम्रो सत्र हरि।
हरि भन्ने यहाँ को तिमी हो हरि?
हरि।
तिमी हो हरि। सेवा साथीहरू अनि नमस्ते, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ भन्दै आजको भिडियो चाहिँ सुरु भइसकेको छ। मलाई भिडियो सुरु गर्न नै कस्तो अर लाग्छ, कस्तो लाज लाग्छ, मान्छेहरूले हेर्दैछ। अनि आज चाहिँ रहेको छ श्रावण महिनाको 1 गते, श्रावण पनि स्टार्टिङ भइसकेको छ। त्यसैले हातभरि चुरा मेहेन्दी लगाएर हामी चाहिँ कहाँ जाँदैछौँ, म चाहिँ अहिले कहाँ जाँदैछु भने फिल्म हेर्नको लागि जाँदैछु। अब बहिनीहरूसँग धेरैजना हुनेछौँ हामी। म चाहिँ यहाँ बहिनीकोमा आइसकेको छु अनि बहिनीलाई पर्खिरहेको छु यहाँ बाहिर। भित्र पस्यो भने अहिले बसिगइन्छ, त्यही भएर बाहिर पर्खिरहेको छु। अरू पनि कता कताबाट भेला भएर हामी जानेवाला छौँ। फिल्म चाहिँ कुन रहेको छ भने दयाहाङ राईको, त्यसैले हामी जाँदैछौँ आज। अस्ति नै रिलिज चाहिँ भएको, तर हाम्रो टाइम नमिलेर कि मन नभएर खै हामी आज मात्रै जाँदैछौँ, विशेष दिन पारेर अरे। अहिले चाहिँ हाम्रो प्यारी सुन्दरी बहिनीसँग भेट भएर पनि जाँदैछौँ। यता पनि छिन् अर्को बहिनी।
हेर्नु न बहिनी,
बहिनी चाहिँ फर्स्ट टाइम होला मेरो भिडियोमा तपाईँहरूले देख्नु हुनेछ फर्स्ट टाइम नै। उसलाई चाहिँ अस्ति पनि देखेको नि त, के हो के को कमाल हो यस्तो। त्यहाँ जाँदैछ त्यो सिटीमा केटीहरू चाहिँ हामीलाई देखेन, हामीले चाहिँ देख्यौँ। रेड कलरको सिटीमा जाँदैछ। हाम्रो बिजोग देख्न सक्नुहुन्छ। फिल्म नचलेपछि हामी अब के गर्छौँ थाहा छैन, अब यहाँ निर्णय गर्दैछौँ। बाहिर नजाऊ है।
भन्थ्यो यहाँ।
हेऱ्यौ फिल्म कस्तो रहेछ त?
हेऱ्यौँ, राम्रो थियो।
फिल्म कस्तो रहेछ?
एकदम राम्रो।
बिजोग रमाइलो। आयो, हामी चाहिँ गएको यहाँदेखि पाथी भरेलाई बाई बाई अरे। डिम्याक्समा चाहिँ मरे मात्रै अरे।
न त।
ए केटाकेटीहरू कहाँ गएको? कहाँ गएको रिजन? आऊ ल।
आउन अनि।
फिल्म नक्कली कहाँ गएको? आमा, के हो यस्तो?
हाम्रो टोलीहरू।
अहिले भन अनि मात्रै।
त्यो भाटभटेनी पनि गएर के गर्नु होला?
हाम्रो निर्णय चाहिँ यति बेला के भयो त भनेर अब कहाँ जान्छौँ थाहै छैन अरे। हाम्रो फिल्म क्यान्सल भए पछाडि हामी यसरी खानेकुरा बोकेर गयौँ। अब खोलाको बगरतिर जाँदैछौँ, जानुपर्ने हुन्छ। अब घरबाट निस्किसकेपछि के गर्नु होइन, जे भए पनि गर्नै पर्यो। रमाइलो यसो रमाइलो भन्ने चिज हुन्छ नि त।
मलाई पनि मिनी भ्लग बनाउनु दिनै भयो।
ठ्याक्कै यति बेला चाहिँ हामी दमकको मेन चोकमा छौँ। अनि यसरी बिजोग भएर घाम पनि लाग्न थाल्यो, बिजोग बिजोग भएर हामी जाँदैछौँ। मैले छिटो छिटो बोल्नुपर्ने हुन्छ, म चाहिँ एकदम ढिलो बोल्छु अरे, त्यही भएर फास्ट फास्ट बोल्नु सिक्दैछु अरे। कस्तो सुनिन्छ हौ फास्ट फास्ट बोल्दा त यार, चिन्दैछौ क्या तिमीहरूले? अलिक छिटो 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 बोलेर 5 मिनटको भिडियो चाहिँ 2 मिनटतिर सक्नुपर्ने हुन्छ। हामी चाहिँ अब फटाफट जान्छौँ। मलाई हान्छ कि क्या हो गाडीले, आज त पुरै भिडभिड पनि देख्छु। अघि आउँदा आउँदै बाटोमा एक्सिडेन्ट पनि भएको थियो, त्यही भएर जोगिँदै हिँड्नु पनि पर्ने हुन्छ। हामीलाई फिल्मले नपत्याएपछि हामी यसरी हिँड्यौँ। अनि अर्को हलमा चाहिँ टिकट छैन अरे यति बेला चाहिँ, त्यसैले हामी चाहिँ गइरहेको छौँ। हामी कहीँ पनि नजाने, हामी यसरी नै हिँड्दै हिँड्दै जाने मेन चोकमा। यस्तो छ हाम्रो, घाम पनि लाग्नु थाल्यो यति बेला चाहिँ। बिजोग योभन्दा बिजोग हुने ठाउँ चाहिँ छैन। के सोचेर के को सुरमा हिँडे के भइदिन्छ है, त्यही भएर यसरी आउँदैछ पर छ, यस्तो ढिलो। मोटु पातलो त त्यहाँ पो रहेछ त हौ।
भरे मोटो पातलो हिँड्दै नाना।
मोटु पातलोको जोडी हे। साउन्डको स्टार्टिङ साउन्ड चाहिँ ओपा रमाइलो भयो।
नाना झनै
पुरा साउन्ड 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 साउन्ड। हामीले चाहिँ चुरा लगाइसकेको छौँ।
उयो कीर्तिको चुरा किनिदिउँ होला हौ। चुरा लाउने रे।
चुरा लाउने अरे, लु छिटो।
यहाँले को छ अहिले? त्यसको लागि छिटो यहाँनिर
अब चाहिँ हामी किनमेल गरिसकेर पनि जाँदैछौँ। बसेर खाने ठाउँ हेर्दै हेर्दै जाँदैछौँ। कहाँ पुग्छौँ तर थाहा छैन। तातो तातो भइरहेको छ, पुरा एसीभित्र बस्नुपर्ने अवस्था छ, तर एसीमा बस्नको लागि चाहिँ जानुपर्ने हुन्छ त्यस्तै ठाउँतिर। केटीहरू आउँदैछ, बालबच्चाहरू पनि लखर लखर आउँदैछ। ओ प्लान त्यसो चाहिँ के भइदिन्छ, यस्तै हो कहिलेकाहीँ, केही छैन। म अबदेखि चाहिँ छिटो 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 बोलेर भिडियो बनाउँछु। एकदम हेर्नेहरूलाई पनि म स्लो बोलेर बोरिङ लाग्छ होला, अल्छी लाग्छ होला। अब चाहिँ त्यही पनि मेरो बानी नै हो, म सानो बिस्तारै बोल्छु, एकदम ढिलो बोल्छु। अब चाहिँ छिटो छिटो बोल्नु ट्राई गर्दैछु म। हामी चाहिँ खोलाको बगरमा आइसकेको छौँ यति बेला चाहिँ। ठ्याक्कै खोला चाहिँ यतिको रहेछ अहिले, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी हेर्दै हेर्दै कहाँ बस्ने हो, जानुपर्ने हुन्छ उँभोतिर। त्यहीँ छ पुल।
धेरै भ्लग नबनाउनु नाना।
पहाड। अनि ल भन अब मेरो भाइ बहिनीहरू यता त्यहाँ उभो, सबैजना उभो न। कीर्ति बहिनी, फिल्म कस्तो लाग्यो?
Welcome to Archana नानाको भ्लग।
रोक न भनेको यहाँ इन्टरभ्यू लिनु लागिरहेको छु। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो? भन्नु, फिल्म कस्तो लाग्यो?
अच्छा अच्छा।
अनि हाम्रो भाइलाई चाहिँ फिल्म हेरेर घर ज्वाइँ, फिल्म हेरेर घर ज्वाइँ बस्ने इच्छा जाग्यो कि जागेन?
जाग्यो भनेर
फिल्म कस्तो लाग्यो भन्न त लु फटाफट।
एकदम राम्रो लाग्यो।
फिल्म ठिक छ नि होइन?
मलाई पनि राम्रो लाग्यो एकदम।
फिल्म कस्तो लाग्यो बहिनी? राम्रो। ल ठिक छ, फेरि पनि आउनुपर्छ फिल्म हेर्नु ल। परो परो। तर हाम्रो
नहेरी राम्रो लाग्यो। के भएछ?
अवस्था अब हामी कहाँ बस्नु थाहा छैन, यस्तो टिलिक्क घाम लागिरहेको छ। हामीलाई धोका दियो, केही छैन, धोका दियो तिमीले।
Welcome to my YouTube channel. आज चाहिँ हामी यो रतुवाको किनारै किनारमा हिँडिरहेको छौँ है। हेर्ने यस्तै छ, घामले पोलिरहेको छ अनि त्यस्तै हो।
हामी चाहिँ यति बेलासम्म पनि एकदम अलिकति बेस्ट लोकेसन नभेटेर हिँडी नै रहेको छौँ। यो अवस्था चाहिँ एकदम खतरा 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 भइरहेको छ, किनकि गर्मी गर्मी पनि छ।
हाई हाई, अर्चना नानाको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भनेर
अनि सब्सक्राइब गर्नुभयो भने यो बहिनीलाई जहिले देख्न पाउनुहुनेछ मेरो भिडियोमा।
माया गरिदिनु। अन्त म जहिले यो भिडियोमा आउँछु।
त्यसैले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। चाहिँ हामी यहीँ बस्नेवाला छौँ, किनकि यहाँ यस्तो रुख रहेछ, शीतल शीतल खोलाबाट सिरिरी हावा पनि आइरहेको छ। हाम्रो ब्युटिफुल बहिनी चाहिँ यता देख्न सक्नुहुन्छ। ओ नो नो नो, अहिले होइन। ल अब चाहिँ कमिला आयो।
को लागि स्टार्ट हुन आँटेको छ। यहाँ चाहिँ नानाहरूले पुरा रेडी गर्दै हुनुहुन्छ है गाइजहरू। यस्तो खोलाको किनारमा कति रमाइलो नि खोला यस्तो आइरहेको रहेछ। भ्युज पनि आज त घाम लागेर फेरि यति राम्रो देखिँदैछ कि। यहाँ नाना चाहिँ के भन्दैछ यहाँनिर, तर मैले सुन्नु सकेको छुइनँ। अर्कैको नाम काट्ने होइन, धेरै यो नानाहरूले मलाई हेप्दैछ है अलिक।
यो बहिनीलाई एउटा ज्वाइँ चाहिहाल्यो।
कृपया हुने महानुभावले
कृपया कमेन्ट गर्नु होला इच्छुक हुने महानुभावहरूले।
उयो चाहिँ हुनु पर्थ्यो, केही छैन नि। यस्तो नि एउटा पनि भएन कि खोज ल्याउनु भनेर खोजेको उयो मात्रै पाएँ क्या।
म पनि त यहाँ तल आएर सम्झेँ।
ए ऊ त्यहाँबाट एक थोला राखेर भिडियो चाहिँ बनाऊँ न, सबैजनाले खाएको नाना, सबैजनाले खाएको एक थोला राखेर भिडियो बनाऊँ न। कहाँ राख्नु?
अब एकछिनमा यो गरौँ न।
के गर्नु नानु, यो चाउमिन पनि यहाँ थुपार्नु एकै थलो।
बच्चाहरूलाई चाहिँ छुट्याइदिनुपर्छ।
बच्चाहरूलाई
उयो चाउचाउको खोल यस्तो वारपार खोल्यो अनि
चाउमिन पनि खाइन्छ र त्यस्तो त्यस्तो।
अन्त त्यो चाहिँ आफू आफू बनाउनु। कति कसम होला, कति राम्री राम्री देखिँदैछ यो नानाहरूलाई त,
धन्यवाद।
राम्री नै राम्री देखिँदैछ।
अहिले भेट्ला है, खोजेको न नपाएपछि हामी के गर्नु?
म चाहिँ खुट्टा अब यस्तो देखाएर खुट्टा मात्रै देखाइदिन्छु गाइजहरूलाई।
होइन हौ, मैले ल्याउनु खोजेको बुद्धि पुगेन, तल आएर पो सम्झेँ भनेको के यसलाई भनेको गर्छ गर्छ मैले
पाउँछ नि।
केटाकेटीलाई चाहिँ उमा देऊ न।
तातो खालकोबाट छ है चाउमिन चाहिँ, ल तातो तातो।
केटीहरू ए केटाकेटीहरूलाई हौ त्यसमा यस्तो खोलेर दिनु पर्थ्यो नि त।
यसो खोलेर राखिदिनु त केटाकेटीहरूलाई हुँदैन।
हौ त्यस्तै पोकामा पनि हुन्छ त।
पिउने पानी बहिनी अलग्गै हौ, लेख भयो नि त।
लेखले भएन, अलग्गै खाने त्यो
म खान्छु।
ल्या सकिनु पाटेको रहेछ त,
उयो होइन त खाने पानी
गरिब दुखी मात्रै होइन।
खाने र नखाने भन्ने पाइँदैन।
आज त अनिताले पार्टी पनि दिनुपर्ने हो नि त, आज उसको बाउको बर्थडे रहेछ। तर हेरौँ न, चक्लेट पनि पो दिएन त।
पार्टी त नि।
मेरो बाउको बर्थडे भएर मलाई केही स्पोन्सरै आएन, के गर्नु त मैले छोरी लु भनेर। त्यो पलकहरूको मगर दाइ त्यो कोरियाले
ए बाँकी
राम्रो खोइ रिजनको बनाइदिएको।
यसरी बसेर खानु हुँदैछ है।
अहिले बहिनीहरू अहिले भेट्छ, दाजु जेठा अलिक हेर्दा
एकछिनै त्यसको पनि हुन्छ।
लास्टमा त मेरै भिडियो नआउला जस्तै हुँदैछ त।
चाउमिन खाने कि त?
भिडियो बनाएको बनाउनु लागेको लागेको गर्नु हुँदैछ होइन। म चाहिँ यस्तो उभिएर बनाइदिइरहेको छु। बिचरा नानाहरूलाई कति अब भिडियो बनाउनु पाउनु भएको छैन होला भनेर, त्यही भएर म त घुमी घुमी भिडियो बनाइदिँदैछु। अनि सबैजनाले हाई भन है यहाँनिर, यति मैले यति धेरै उ गरिरहेको छु।
के गर्दैछौ?
म त खाँदिनँ, यही मात्रै खान्छु आज म खाँदिनँ हौ।
केही हुँदैन। अहिले एक दिन्छु।
हुँदैन है।
ए हो र।
यस्तो छ है हाम्रो चाहिँ। अनि जङ्गलमा आज चाहिँ 1 गतेको दिन होइन, साउने सङ्क्रान्ति अरूको चाहिँ अब खतरा खतरा होटलतिर होला, कसै कतातिर होला, तर हामी चाहिँ खोलाको किनारमा आएर होइन यसरी रमाइलो गर्न गइरहेको छौँ है सबैजना।
बिहान भोलि मात्रै आउँछ अरे।
आऊ त लु बहिनी, कता बस्छौ तिमी?
होइन मेरो घरमा।
अब चाहिँ हाम्रो यस्तो यस्तो बिजोग तरिकाले यो चाहिँ अन the spot भएको
अघि मैले त्यो ड्रामेक्स पाएँ, अघि मैले गरेको थिएँ कि भन्नु छिटो आउँछ भन्दै थियो,
ड्राई पिकनिक के के भन्छ यसलाई, रमाइलो फिल्मले धोका दिएपछि हामी यसरी
अनलाइन आओस् भन्दै थियो।
यो चाहिँ के गरेको पर चाहिँ को
बसेर खानुपर्ने हुन्छ।
भरे बोलौँ ल, भरे गर्छु।
आउने अब, को आउने त्यहाँबाट चाहिँ?
कहाँ पर गएर बसेको, अलिक यता पो आउनुपर्छ त बहिनी।
त्यता त अब त यस्तै यस्तै होला।
हामी खान सुरु गरिसक्यौँ। यहाँ मेरो भाइ बहिनीहरूले सुरु गरिसकेको छ।
यो चाहिँ के को हो?
अब चाहिँ हामी खान्छौँ।
ओइ
के विधि भाइ बहिनीहरूले यसरी थर्काएपछि अनि हाम्रो
कोसँग भनेर नि, कोसँग त्यति साह्रो बोलेको भनेर नि।
यसरी टिपेर खानुपर्छ।
ल नकली हेलो, कस्तो छ?
बोक्नु पाएको छैन, बोकोस् न त।
मिठो? बोल न, मिठो भयो?
मिठो भयो।
कस्तो भयो? कुसाङ अगाएको हो? अनि किन मम्मीलाई त्यसो गरेको? त्यसो दुःख नदेऊ न। हेलो बहिनीहरू, कस्तो छ?
मिठो भयो आज दर खायो।
मिठो नहुने कुरै भएन। त्यो पनि यसरी सबैजनाले खाँदा
पानी देऊ न रिजनलाई।
पानी कम भएछ।
मैले अझै एउटा मात्रै एउटा बोक न भनेर
थोरै खाऊ न।
म नखाने
कमी त धेरै होला ममा।
ए नगर, थोरै देऊ न अनितालाई।
कोही उता लगाइदेऊ त, पकडेर भए पनि पछारेर भए पनि निचोरेर भए पनि खुवाइदिनुपर्छ।
अनिता सिस्टर
भयो भयो भयो।
माकुरी
हाम्रो
यो चाहिँ हाम्रो सत्र हरि बिजोग घर हेर यहाँनिर।
भन्दा त नगर्नु। हरि भन्ने यहाँ को? तिमी हो हरि? तिमी हो हरि?
रामे कृष्ण लक्ष्य, रामे कृष्ण हरे लक्ष्य माइकल चल्दैछ यहाँ चाहिँ।
बात तो सही है। दौड़ना तो पड़ता है।
घोडादेखि
केटीलाई चाहिँ कमिलाले उठाइसकेको छ, त्यस्तै देख्दैछु। अब चाहिँ एकदम बोल्नु पनि नसक्ने अवस्था भइसकेको छ, देख्न सक्नुहुन्छ।
बढी खाएर
खानेकुराहरू लड्नु थाल्यो अब चाहिँ बिहोस भएर।
खोइ यहाँ त हेर नदेखाउ न, यहाँ त हातमा के
बाङ्गो बोल्दैछु भन्नु।
अनि म यहाँ छु, मेरो अवस्था के भइरहेको छ मलाई नै थाहा छैन। म भरे आफै भिडियोमा हेर्नेछु। यो बहिनीले चाहिँ प्लास्टिक नै ठाडो पारेर दिन थालिसकेको छ। अरू कुरा त्यस्तै हो, ब्याकग्राउन्ड चाहिँ एकदम दामी।
आजको भ्यू कसम कति photo पनि सबै 50वटै खिच्छौँ जस्तो लाग्छ नि।
Wow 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 wow.
के के सुजाता दिपा म पनि साह्रै निस्किन थाल्यौँ भलकमा। जति मन दुःख गर्दै सुजाताले त अहिले त निस्क्यो निस्काएको
ओइ नभन्नु।
उसको चाहिँ कहाँ हो?
उसको
हामीसँगै हो, सँगसँगै नि, सँग अलिक तलतिर पहिले सँगै थियौँ।
अहिले पहिला थियो त नि।
उता हुँदा
अन्त बिन्दुहरू चाहिँ किन नआएको?
बिन्दुहरू हेर्नु मान्दैन,
तिनीहरू उच्काउँदैन नि तिनीहरू।
हामी जस्तै हिँड्नु मान्दैन जत्तिकै उठ्छौ
उच्किँदैन उनीहरू।
ओइ साउनको चुरा
दिदो
साँच्ची किन नलगाएको तैँले?
मम्मीलाई
पहाड पो
भयो। म त
कहिले पठाइदिस्?
हिजो
ए
मम्मीलाई अलिक ठुलो भयो हौ, मुसु हात सुन्ने छ तल चाहिँ होइन।
उसको के मम्मीको के
म के खाने अब?
खान खाने ल चिज त सक्छ।
भुजा खाने छैन चिज भयो। नानी यसो गरौँ न भलकमा चुला। ल भुजा लौ।
यहाँ चाहिँ उयो मामालाई पनि देऊ, ऊ कीर्ति बहिनीलाई पनि एउटा दुइटा देऊ त। कसको मेहेन्दी छ देखाउ यहाँ। तेर्सो तेर्सो भने मात्रै हुन्छ बहिनी।
हाम्रो
Welcome to my mehndi vlog.
ए
यस्तो होइन,
नौपालिस पनि लानु रहेछ त हौ।
म त मलाई गर्मी भएर
घाम चाहिँ किन आएको अरे?
दिदीलाई चाहिँ गर्मी पनि भयो अरे, घामले पनि पोल्यो अरे, के कमिलाले पनि चिल्यो अरे।
मलाई पसिना आयो झन्। मलाई त म चाहिँ नाचेकै गर्मी भएर यसरी हल्लाउँदै
बढी खाएर पसिना आयो। यस्तो नगर न, हामी हावामा आउँछ अलिक उचालेर।
हो, धेरै नचाल्नु।
यस्तो खाएको क्या हो
अस्तिको काण्ड गर न यस्तो।
त्यति बेला त साडी हो नि त, कसम कति बिजोग भएको नि त्यो जतिको सबै बिजोग
म भिडियो बनाउने गर न यार, भरे अरुण भेनाले हेरेर मेरो बेइज्जत हुन्छ यहाँ।
नक्कलीहरू।
अरुणले चाहिँ भनेर ब्याच गरिदिने कम त गर्छ।
के साडी उयो हेर्नु अचारहरू
ओइ हेर न आलु झार्छ
छैन नि,
पसिना आइरहेको छ।
अनुहारै देखेको छैन हौ मुला।
ओए कफीमा खेल्नु जानु होला अब।
हो।
कफीमा पौडी खेल्नु जाउँ भनेर नाच्नु अहिले
आयो मुटु दुख्यो। ओ अचार खाऊ न, त्यो माया लाग्दो कति खर्च गरेर
म त खान सक्दिनँ।
मेरो त भुँडी ठुलो भयो।
मेरो त मुटु पोलेर।
सुजाताको भ्लगमा स्वागत छ सबैजनालाई। अनि तपाईँहरूले चाहिँ धेरै धेरै माया गर्नु।
ओ यिनीहरू चाहिँ नफ्याल है, एउटा प्लास्टिकमा हाल्नुपर्छ नि ल।
नाना मैले उहाँ भेट लाउँदैछु झन्।
म चाहिँ यो विश्वास गरेँ होइन,
कति कति दुःखले मागेर ल्याउँछु खानु नि।
यो चाहिँ के गर्नु? यो भेलाउ त।
म चटपटे खाने कस्तो भेला भन्नु
उहाँ भुजियाहरू त नि त्यस्तै छ त नि, जस्तो छ त नि।
अनि हाल न, के हेरेको थियो?
यहीँ छ, हाल न।
अब त यो त 5 बजीसम्म लाएर खानुपर्ने रे।
5 बजीसम्म त भोक लागेर फेरि ऊ पनि हुन्छ। आची
कति भयो?
अर्चना खोले होप चाहिँ दिँदैछ।
खोर्सानीको खोले
खैस्ता के गर्नु?
ल घोल्नुभन्दा अगाडि म अलिकति काप्नु गएको
जति बेला मलाई अचार खाएको ननिकाल्नु है।
म बनाइदिन्छु नाना।
अचार लभर।
म आउने पछाडि त यहाँ आइसकेँ।
होइन हौ, अब त एक लट उठेर मात्रै खाने हो।
अनि यहाँ चाहिँ अनि अब चाहिँ खाइसक्नु आँटेको छ है नानाहरूले।
ओइ म मात्रै खान्छु नि।
अचार त भरिरहेको छैन।
यसरी कति मजाले खानुहुँदैछ बिचरा नानाहरूले। अघाएर पनि अब छोड्नु माया लाग्यो अरे, अनि पैसा परेको छ भनेर नि यहाँ चाहिँ अनि मजाले खाइसक्नु भयो, ए खाइरहनु भएको छ।
ओइ
अनि उहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ यहाँनिर यतातिर खेलिरहेको छ बिचराहरू घाममा टन टन।
यहाँ मेरो पनि पड्किरहेको छ त नि।
कसम ओइ कसम कति साह्रो कमुलो
खोइ हेरौँ।
भलकमा निस्केन।
बसेर अहिले अघि पड्केको थिएन।
ओइ पड्केकै थिएन अहिलेसम्म कसम।
यो मैले
कति बेला मासाले किन भनी होइन थाहा पाउनु भएको छ भनेर के नि
अघि बस्दै देखेको होइन,
कति कति राम्रो राम्रो देखिँदैछ यो नानाहरूलाई त।
के भएको मेरो चाहिँ?
यहाँ त भोलिको हुन्छ डुप्लिकेट। अहिले मेरो अस्तिको अस्तिको पड्केको थिएन, कालो यो भर्खर किनेको।
मैले अस्ति एकचोटि सिलाएर गरेको, मैले अस्ति
मेरो त्यो धागो
घामले परिसक्यो यहाँनिर, मलाई चाहिँ सर्काइसकिसकिसक्यो घामले।
देखिँदैन।
यहाँनिर एउटा केटी चाहिँ छ उभिरहेको छ यहाँ मोटु पातलोहरू।
म चाहिँ यहाँको जेलामा नमिल्ने हो, त्यही भएर उठेर दिएको।
जेलामा नमिलेको अरे, 50 रुपियाँ जेला चाहियो अरे। कसैले दिनु मन छ भने यहाँनिर भरे भ्लगमा कमेन्ट गरेर अनि उहाँहरूलाई पैसा दिन सक्नुहुन्छ है।
यो अब खाइसकिँदैन।
यो चाहिँ अब उहाँहरूले
सिरियसली
म त उठ्नु पनि सक्दिनँ है अब त।
बोक्नु हुनेवाला छ। उयो धेरै खाएर उठ्नु नसक्ने अवस्थामा।
यो बोतल त बोकेर लानु पर्छ नि घरमा। उ त्यो फेन्टामा
पर्दैन हौ त्यति।
अब हामी चाहिँ फोटो खिच्ने कार्यक्रम हुनु हुनु आँटेको छ जस्तै देखिँदैछ।
यो खाइसकिन्छ होला र यसमा लाउनु सोचेको थिएँ म त।
कसम कति राम्रो देखिँदैछ सबैजनालाई।
जुत्ता त ठिकै हो बहिनी, अब कटु चाहिँ कसरी हिँडेर जाने?
यसरी
अलग अलग हिँड्नु नि। कृति हाई,
अब घटाउ एकछिन। किटी खाऊ, खाऊ खाऊ।
मलाई चाहिँ अब चाहिँ कस्तो
एकछिन।
कसले जुत्ता लगाइदिने भनेर यो नाना चाहिँ पिरमा परिरहेको छ होइन।
गुम्साउनु। ओइ साँच्चीकै तिमीहरू नखाने हो?
खाने हो कस्तो यार।
कस्तो नखाने भनेर भनिहाल्नु
खोलाई खोलातिरै चौतारीमा
जाने पो त यहाँ खोलामा।
मम्मी म पनि हात र मुख धुने। कस्तो राम्रो देखिँदैछ साँच्ची होला आजको दिन, तर लास्टै घामले। Wow nice views, कति राम्रो खोला देखिँदो रहेछ। कफी लभरहरूले चाहिँ अहिले कफीको सम्पर्क गर्दा हुन्छ है। यस्तो राम्रो कफी छ फ्रीमा पो त त्यो पनि। यस्तो राम्रोसँग आमामाम। अनि तपाईँ त अनि पाहाडमा उड्दै गरेको जस्तै देखिन्छ त यस्तो। अलिक ठुलो स्वरले बोल्नु अब सुनिँदैन। राम्रो आउने खोलामा पो जाने भने यहाँ भिडियो।
के भन्छ निखिल उप्रेती भएर चढ्छु ल।
ल कुसाङ छोडिदेऊ।
हटाइ
अर्चना डेमा अब निखिल उप्रेती हुन आँटेको छ। रुख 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 रुख।
कस्तो बेइज्जत गरेको डेमा भनेर यार।
अब हेरौँ न, अब डेमा भएको भन्दा पनि अब बिजोग भयो है, बेइज्जत भयो अरे। म तपाईँको बेइज्जत त्यसरी गर्न चाहिँ चाहदिनँ थिएँ होइन नाना।
अब चाहिँ हाम्रो खान्ते पिन्तेदेखि लिएर फोटो खिच्ने काम पनि सकिसकेको छ।
सबै कुरा
अब चाहिँ हामी घरतिर पनि जानुपर्ने हुन्छ किनकि घाम लागिसक्यो। अब एकछिन चाहिँ बस्छौँ, हतार नगर्नु होला, हामी घर जान्छौँ छिटै। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। हाम्रो चाहिँ के भयो भने यस्तो प्लानै बेकार। यो चाहिँ एउटा यस्तो रमाइलो भयो केटाकेटी भाइ बहिनीहरूसँग। अनि हामी चाहिँ खासमा फिल्म हेर्न जाने भनेर निस्केको, यता डिम्याक्समा टिकट पाएन। नानीहरूसँग अब भराइ पर्खेर 5 बजीको त थियो, नानीहरूसँग पर्खेर त्यति बेलासम्म बस्ने कुरा पनि भएन। निस्किसकेपछि अनि हामी चाहिँ ल यसो के के लगेर जाउँ न त खोलातिर भनेर हामी खोलाको बगरमा आयौँ, खायौँ, रमाइलो गऱ्यौँ। भिडियोहरू चाहिँ के कस्तो भयो थाहा भएन, यो चाहिँ अनप्लानिङकै प्लानै बेकार, त्यही पनि रमाइलो भयो। मेरो बहिनीहरूलाई देख्न सक्नुहुन्छ आजको दिन कस्तो रह्यो भनिदेऊ।
रमाइलो भयो। अन्त
हेलो भनिदेऊ। अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु यति नै।
रमाइलो भयो,
के कस्तो लाग्यो, के कस्तो लाग्यो यहाँ भनिदेऊ।
एकदम रमाइलो रमाइलो।
एकदम धेरै यसरी नै सधैँभरि
यो चाहिँ एकदम फिल्म हेर्ने चक्करमा हिँडेको, तर नपाएपछि चाहिँ हामी यसरी
रिस त मलाई त भन्नै
खायौँ ओऱ्यौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ मेरो भिडियो चाहिँ यहीँसम्म हुनेछ।
दिया आइज र यो साइडमा।
भिडियो के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यस्तो घाम लागिरहेको छ अनि के भन्ने अब
घामले पलाएको आउँछ उता ब्याकग्राउन्ड पनि
यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई बाई एभ्रिवान।